बझाङको चैनपुर सदरमुकाम त्यस्तै ठाउँमा बसेको छ। त्यो कहिले त्यो माथिबाट चाहिँ आउँछ पहिरो, अनि त्यो सबैलाई चाहिँ नदीमा लगेर मान्छेलाई मार्ने भए अर्को हुँदैन। त्यहाँ गएर मेरो अध्ययनले त्यो सदरमुकाम त्यहाँबाट सार्नै पर्छ।
अनि छानो नै त्यो ढ्वास्स यसो भस्किने बित्तिकै छानो सुधै ढल्दैन रहेछ। त्यसै कारणले पनि मान्छे त्यति प्रविधिले पनि त्यो खामो मात्र भएर छाना थामिदिएको भए भित्तो अलिअलि यताउति झऱ्यो मान्छे मर्थेन क्या। अब त्यो छानो सुधै ढ्वास्सै झर्ने हो।
सरकार परिवर्तन भयो तर कर्मचारीहरू प्रधानमन्त्री परिवर्तन हुनुभन्दा पहिला नै प्रधान सचिव कसलाई ल्याउने भनेर हिसाब गरिसकेका हुन्छन्। हामी कसलाई बोलाउँदा फेरि हुन्छ, म निष्कर्षमा पुग्न सकेको छैन।
सदरमुकाम छ, त्यसलाई समेत धकेलेर तल लैजान्छ नदीमा। एकैचोटि है 1000-2000 मानिसहरूको मृत्यु त्यहाँ हुनसक्छ। यस्तो निर्माण भइरहेका छ। अब हामी यहाँ बसेका छौँ, छलफल गर्छौँ, के छलफल गर्छौँ भने एउटा चाहिँ त मन्त्रीसित छलफल गरेर के गरेर छलफल गरिरहेका छ। खानेपानी सम्बन्धमा त्यहाँ अध्ययन गर्न जाउँ र भवन निर्माण गर्नेसित सम्बन्धित भएर त्यो सहरी विकास मन्त्रालयसित चाहिँ छलफल गरौँ र अब त्यस्तो हाम्रो देशभरि एउटा चाहिँ अध्ययन गर्न पर्यो कि सानोतिनो भूकम्प आउँदाखेरि पनि घर नभत्कने कसरी हुन्छ, त्यसको निम्ति तुरन्तै अभियानको रूपमा घर परिवर्तन गर्ने, बाटो परिवर्तन गर्ने, यो बाटो बन्द, अब फेरि चाहिँ त्यहाँ अलिअलि कोच्रने, त्यहाँबाट फेरि अरू गर्ने, अर्को पटक आउँछ जान्छ, यो बाटो बन्द गरिदिने, अनि तुरुन्तै अर्को चाहिँ बाटो कहाँ खोल्न सकिन्छ खोलेर अहिलेको नि त्यसो गर्ने, त्यहाँ अब सुरुङ मात्रै उपयुक्त हुन्छ, अर्को बाटो खनेर बाहिर सतहमा चाहिँ खनियो भने अर्को पहिरो आउँछ, अर्को पहिरो आउँछ। त्यो कुनै पनि हालतमा त्यहाँ हामीले फेरि बाटो सुरक्षित बाटो चाहिँ बनाउन सक्दैनौँ, त्यो बाटो फेर्न पर्छ। कि चाहिँ त्यहाँ चट्टान छ, जहाँ जहाँ चट्टान छ चट्टान काटेर त्यहाँ बाटो बनाइदिनु पर्यो, पहिरो नजाने। यता पनि चट्टानको बाटो छ, त्यहाँबाट एउटा पुल ल्याउने, यतातिर 2-3 किलोमिटर बाटो राम्रो छ बाटो ल्याउने, फेरि अर्को पुल बनाइदिने। त्यो सबै खर्च जति हुन्छ त्योभन्दा सुरुङ बनाइदियो भने 40-50 किलोमिटर सुरुङ चाहिँ खन्यो भने सबै भइहाल्छ, त्यो पैसाले त्यो सधैँभरि चाहिँ हुन्छ। यस्तो किसिमले जान पर्यो। अब सुशासनको सम्बन्धमा कुरा गर्नुहुन्छ भने भ्रष्टाचार सम्बन्धी कति रिपोर्ट चाहिँ फ्ल्यास आउट भएको छ यो संसारमा। यति धेरै, यति धेरै व्यक्तिहरू भ्रष्टाचारमा संलग्न भएको, यति धेरै संस्थागत रूपमै भ्रष्टाचार, जम्मै संस्था नै भ्रष्टाचारमा जुर्लुमै डुबेको छ, त्यति भएका छन्। त्यो निर्माण र यो भ्रष्टाचार यो सुशासनसित सम्बन्धित छ, दिगो विकाससित सम्बन्धित छ, एकातिर भइरहेका छ। हामी समितिमा बस्छौँ, तर हाम्रो ध्यान जहाँ जान पर्ने हो त्यहाँ गइरहेका छैन। त्यस भएर एउटा टिम बनाउनु पर्यो, त्यो टिम जान पर्यो र अनि त्यो बनाउने जसले जिम्मा लिएको हो, यसो यसो गरेपछि हुन्छ भने कसले भनेको, त्यसको पालाबाट सबै चाहिँ तिनीहरूसँग कति व्यक्ति सम्बन्धित छन्, तिनीहरूसित पैसा असुल गर्न पर्यो। होइन सिङ्गो सरकारको अब यो व्यक्तिगत हुँदैन भन्ने हो भने त्यहाँ प्रतिबन्ध लाग्न पर्यो, अर्को ठाउँबाट बाटो तयार हुनु पर्यो। र अबदेखि बाटो कस्तो कस्तो ठाउँमा बनाउने, कसरी बनाउने, यस सम्बन्धमा शिक्षा चाहिँ हुनु पर्यो।
हो, सदाचार नीति पास गराउन पाएर त्यसलाई कार्यान्वयनमा आयो भने सुशासन चाहिँ अलि राम्रो हुन्छ। माननीय अन्जान शाक्यले भने झैँ हामी विपसेनाले मान्छेलाई सेल्फ रियलाइजेसन गर्नको निम्ति र सेल्फ नियन्त्रण गर्नको निम्ति काम लाग्छ। आफै ऊ आफूले आफूलाई चिन्छ भने जस्तै सुशासन चाहिँ त्यो अब यो यसले चाहिँ सदाचार नीतिले चाहिँ आफै कायम गराउँछ कि बिस्तारै त्यो कार्यान्वयन गराउनु पायो भने भन्ने सोच हो। अब मान्यज्यूहरू संवेदनशील हुनुभएको छ, हामी बिस्तारै तलैबाट झक्कु मान्यज्यूले भने झैँ गर्दै जाउँ। ए 20वटा मिटिङ एउटालाई गर्नुपर्छ, 50वटै गर्न परे पनि परिणाममा पुर्याउने किसिमले हामी गयौँ भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई पनि। अब मान्यज्यूहरू अलि समय पनि दिनु पर्यो, अलि सिरियस पनि हुनु पर्यो, विषयवस्तु गम्भीर छन् भनेर।
समय पनि काम त थुप्रो हुन्छ, मान्यहरूको जनताको अपेक्षा छ, जनताले यो काम गर्दै हुन्थ्यो, मन्त्री कहाँ जाउँ भन्छन्, कहाँ जाउँ भन्छन्, तैपनि समय से व्यवस्थापन गरेर हामीले गम्भीरताका साथ छलफलतिर लागौँ भन्ने मलाई पनि लाग्छ। गम्भीरता देखाउनु भएको छ। अरू कुराहरू चाहिँ यो अब यो गोप्य सहमति के हो, यो निजी सम्पत्ति कसैको होइन भन्नुभएको छ, यो गम्भीर कुरा हो। आउला, हामी अपेक्षा गरौँ, यसमा चाहिँ हामी अपेक्षा गरौँ। त्यो जवाफ दिने निकाय हामीसँग छैन। अब बोलाउनु पर्ने चाहिँ कसलाई बोलाउने हामी आफै छलफल गरेर बोलाउँला। र बैठक राखेर मात्र पनि भएन, त्यसको परिणामको पनि अपेक्षा गर्नु पर्यो। त्यसले गर्दा हामी एकै ठाउँमा छौँ, हामी सबै कर्मै गर्नुपर्छ भन्ने मनोभावनामा छौँ। यसलाई अगाडि बढाउँ, म शुभकामना दिन चाहन्छु। ल अब अर्को चाहिँ मैले एउटा सोच्दै गर्नु मान्यज्यूहरूले, यो सरकार परिवर्तन भयो, अघि मान्यज्यूहरूले कुरा उठाइसक्नुभयो, सरकार परिवर्तन भयो तर कर्मचारीहरू प्रधानमन्त्री परिवर्तन हुनुभन्दा पहिला नै प्रधान सचिव कसलाई ल्याउने भनेर हिसाब गरिसकेका हुन्छन्। हामी कसलाई बोलाउँदा फेरि हुन्छ, म निष्कर्षमा पुग्न सकेको छैन।
होइन, खामै नराख्ने, खालि भित्तोको घर बनाएको छ, अनि त्यो के अरे उसमा के भन्छ यो ढुङ्गाको स्लेटको छानो चाहिँ हालेको छ, अनि अलिकति भुइँचालो यसो भएपछि ढ्यासै त्यो घर सबैको ओसारो चाहिँ नि बरन्डा जस्तो त्यो ओसारो बनाएको छ नि, त्यो काठराको त्यति बाँकी छ, घर चाहिँ सबै गएको छ कि। अलिकति सामान्य प्रविधिको परिवर्तनले पनि त्यो हुन्छ। हामी वास्तवमा त्यति सिरियसै छैनौँ क्या राष्ट्रप्रति, जनताप्रति हाम्रो जिम्मेवारी। म त त्यो मुगलिङको बाटो देखेपछि त मलाई एकदम त्रासै हुन्छ होइन। त्यो हुँदैन भने बरु यो भीमफेदीको चाहिँ नि हामी हेटौँडा जाने बाटो नै बरु ठुलो बनाउन सक्यो भने बरु त्यो राम्रो होला होइन। त्यसलाई अलिकति ठुलो बनाइदिए बरु त्यति भर्सिने त छैन नि, जति त्यो मुगलिङको त डाँडै डाँडा छ, कति हो कति खर्च, कति हो कति हुँदैन भने त्यो नहुने भाइबिलिटीलाई त्यसलाई चाहिँ किन हामी लागिराख्ने, अर्को एउटा पाटोमा जानुपर्ने स्थिति हुन्छ होइन। त्यस कारण चाहिँ यो समग्रतामा हाम्रो शासन व्यवस्थामा पनि समस्या छ, किनभने हाम्रोमा त 50 चोटि प्रधानमन्त्री पनि हुन पाइने, जे पनि सांसद पनि हुन पाइने, मन्त्री पनि हुन पाइने, यो सबभन्दा राष्ट्र प्रमुखहरू दुईचोटिभन्दा बढी हुँदैन। त्यो बेला मैले केही काम गरेर जाउँ भन्ने पनि हुँदैन। अनि फेरि घुमिफिरी आए, घुमिफिरी आए, जो आए पनि, जुन व्यवस्था आए पनि, जुन सरकारमा आए पनि, जुन पार्टीको आए पनि रोग विचार होइन। यो रोगको निदानलाई साँच्चीकै अब हामीले चाहिँ यो के अरे अब कर्मचारीहरूलाई भन्नुभन्दा नि हाम्रो हातमा हो नि त, उनीहरूलाई टिओआर सहित यतिभित्र यो बनाएर यो तरिकाले दिन सक्छ कि सक्दैन भने हुँदैन। हजुर यो गर्दा गर्दै पुगेन, फेरि अलिकति पैसा थप्नु पऱ्यो, अलिक बजेट थप्नु पऱ्यो, अनि त्यहाँभित्र ह्याङ्की प्याङ्की के के छ के के छ होइन। कारण त त्यही हो, तै चुप मै चुप, तै चुप मै चुप, सुशासनमा हामी लड्डु खान्छौँ यो देशमा। त्यस कारणले यो पक्षमा चाहिँ एकदमै दृढता साथ समितिले बोलाएर र्याखर्याख्ती पार्ने र शासन व्यवस्था सही तरिकाले चलाउनु पर्यो। नेतृत्वमा पनि कहिले पनि त्यो कहिले सिद्धिने हुन् अनि बल्ल नयाँ पुस्ताले चान्स पाउने, गरौँ भनेको पनि ऊर्जा सिद्धिसक्छ के, उसले मौकै पाउँदैन। वास्तवमा हामीले नेतृत्वमा पनि मूल नेतृत्वहरूमा चाहिँ दुई टर्मभन्दा बढी नराख्ने गर्नुपर्छ, अब जोसुकै होस् होइन। न त त्यो लोभले हो नि, फेरि घुमिएछ फेरि घुमिएछ, देश कसले बनाएको छ? खालि सत्ता खानलाई त घुमिएछ नि अहिले हेर्दाखेरि, त्यसैको लोभ मात्रै छ, फुत्तै यता फुत्तै उता फुत्तै यता, अचम्म लाग्छ। एउटा गठबन्धन भए पनि हुन्छ नि त इन्डियाको, कति लामो छ उनीहरूको गठबन्धन, हाम्रो त 15 दिन 20 2 महिनामा 3 महिना फेरिएछ फेरिएछ होइन। मैले सबैलाई भने, मैले मेरो पार्टीलाई अर्को पार्टीलाई भने कि यो रोग हो क्या हाम्रो देशमा होइन। त्यति लङ टर्म त जान्छ तर सत्तामा नबसेर पनि बसिरहेछ त मान्छेहरू। हामी धेरै लोभी, धेरै भ्रष्ट, गैर जिम्मेवार भएका छौँ। म आफै पनि एउटा नेता हो, मैले फिल गर्नुपर्छ र त्यो हिसाबले नै जनता यत्रो मरिरहेछ, केही मतलब छैन, मऱ्यो नि बिचरा। अब पुसको लास बनाएर जलाइरहेछन् त्यहाँ वर्षमा, धन्न पालिकाहरूतिर 1 लाख चाहिँ क्रिया खर्च दिने, कसैले 2 लाख दिने गरेछ अलिअलि, त्यो पनि राहत छैन। हामीलाई केही फिल भएको छ? यस्तो अवस्था छ, हामी अर्कै सत्ताकै खेलमा छौँ फेरि होइन। त्यस कारणले यो मेलम्ची दुहुनो भयो, यो बाटो दुहुनो भयो, वर्षौँसम्म नभने आज हो त 34-35देखि यहाँसम्म अहिले भन्ने, अहिलेसम्म पनि यही दुर्दशा भोगिरहनु पर्ने कि त प्राविधिक जसले अध्ययन गरेर त्यसलाई दण्डित गर्नु पऱ्यो नि, त्यसलाई ज्यान सजाय दिनु पऱ्यो, झुन्ड्याउनु पऱ्यो फाँसीमा। हामीले किन त्यस्तो चाहिँ टेक्निकल रिपोर्ट दियो भनेर छ, हाम्रो लियाकत छैन।
हामी सबैतिरबाट चुक्छौँ अनि हामी पनि ल यस्तै बस्यो, एउटा परम्परावादी तरिकाले हामी समितिको बैठक गर्छौँ, सरकार चलाउँछौँ, सदन चलाउँछौँ, भर्दा लियो हिँड्यो सक्यो, मुलुक जहाँको चाहिँ अझ खस्किने अझै खस्किने जस्तो हो कि गैर जिम्मेवारी पनि हो होइन। योभन्दा त कडा डिक्टेटर भएर देश बनाउने भइदिए बरु जाति हुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। क्या देश चाहिँ बनाइदिने भयो खालको भए होइन। अब सद्दाम हुसेनलाई त मारे, तर राष्ट्र निर्माण त उसले गरेको थियो नि त जे भए पनि होइन। त्यो मारिएको पनि यो बलियो भयो भनेर अरू विदेशीहरू मिलेर मारेको, उसको सिद्ध्याएको उसको शक्तिलाई होइन। मैले नीतिगत हिसाबले आज छलफल गर्नुपर्छ नि, फिल हो कि यो सुन्दा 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 सधैँ त्यही छेपारो कथा दोहोरिएको छ दोहोरिएको छ दोहोरिएको छ, कहिले त अर्को क्रान्ति नेपालले खोजिरहेछ यही पारा हो भने चाहिँ। र एक दिन त्यस्तो किसिमले चाहिँ जनतामा आक्रोश आउँछ र स्टेट फेल्योरमा हामी गइरहेका छौँ जहिले पनि। त्यस कारणले जो आए पनि, काले आए पनि, गोरे आए पनि, निलो आए पनि, पहेँलो आए पनि ताल त उही छ त, सुध्रेन नि त। यसलाई सिरियसली नै हामीले कुरा गर्नुपर्छ। हुँदैन मुगलिङ बाटो बन्द गरौँ, को को ठेकदार ल्याएको थियो, किन ल्याएको थियो, कस्तो चाहिँ टेक्निकल रिपोर्ट दिएको थियो, त्यसलाई दण्डित गर्नु पर्यो नि त। त्यसमा सहभागी कोही चाहिँ सरकारमा बसेको मन्त्री छ, सत्तावाला छ भने त्यसलाई पनि दण्डित गर्नु पर्यो। यसलाई अलिकति खारेरै हामी यहाँ बसेर छलफल गरेका छौँ। अब अहिले फेरि अर्को भौतिक मन्त्री हुनुभएको छ, उहाँलाई बोलाउने, उसलाई गर्ने। अब बिचरा पहिलेको भौतिक मन्त्रीले के के गर्यो, पहिलेकोले के के गर्यो, सकेसम्म त्यति पुरानो पनि सबैलाई सुरुवात गर्नेदेखिको बोलाएर एक दिन छलफल गराउनु पऱ्यो क्या हामीले होइन। नत्र यो पाराले चाहिँ मैले देखाएको छैन है। हामी कहाँ स्टेट फेल्योर हुँदै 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 गएका छौँ। व्यवस्था परिवर्तन गऱ्यो, बहुदल आयो, गणतन्त्र आयो, के के आयो, झन् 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 हामी यो पाराले चाहिँ अनि सरकार पनि अब 3-3 महिना 4 मौका के हो के हो, यही बेलामा ल कुम्लेहाल्नु भइरहेको छ, कुम्लेहाल्नु भइरहेको छ, अलि थायित्व भए पो सरकारको 5 वर्ष चले पो त्यसको एउटा मूल्याङ्कन पनि हुन्थ्यो होइन। यो पनि अलि हुँदै भएको छैन। त्यस कारणले हामीले साँच्चीकै एउटा चाहिँ राज्य व्यवस्था र संरचनामा हामीहरू जसरी कहाँ फेल्योर भइरहेछौँ भनेर पनि हामीले मूल्याङ्कन गर्नुपर्ने स्थिति आइसकेको छ। र त्यसलाई रिभ्यू गरेर हामीले साँच्चीकै आवश्यकता छ भने फेरि हामीले एउटा चाहिँ थायित्वको हिसाबले चाहिँ सरकार चलाउने, त्यो सरकार बन्ने बेला पनि उसले चाहिँ जे घोषणाहरू गराउनु र त्यो काम कर्तव्य पुरा गर्न सक्छ कि सक्दैन, गर्छ कि गर्दैन, त्यसको आधारमा उसले मूल्याङ्कन गर्नुपर्ने, त्यो सरकारको मूल्याङ्कन गर्नुपर्ने पद्धतिबाट नगएसम्म देखिँदैन। अब त्यो मेलम्चीको पानी त फेरि अर्को के भड्किन्छ, फेरि अर्को के घड्किन्छ, त्यो पानी कहिल्यै काठमाडौँ आउँदैन। मान्छे मरेर पनि गयो, कतिको जसको सपना थियो तिनीहरू त त्यो सपना पुरै गर्नु पाएन होइन। भनेपछि यो मुगलिङको बाटो र यो मेलम्चीको मैले कहिले पुरा हुँदैन जस्तो लाग्छ मलाई, मेरो अनुभवले है। मैले अहिलेसम्म देख्दा सुन्दा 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 यति घोटाला छ के छ, त्यो मेलम्चीको म आफै स्थानीय विकास मन्त्री त्यहाँ बोलाउँदाखेरि पुरै घोटाला भएको मैले फिल गर्नु थाहा पाएको छु है। त्यस कारणले अब यो जनतासँग हाम्रो सरोकार कहाँ भयो त? त्यो पानी खुवाउने सरोकारै देखिएन नि होइन। कसरी म बन्ने मात्रै, मौका यही कमाइहाल्यो, यही कमाइहाल्यो कमाइहाल्यो भन्ने मात्रै छ सबैतिर। साँच्चीकै हामी चाहिँ एउटा निर्वाध कमिटमेन्ट साथ सबैले तलब पाएको छ, भत्ता पाएको छ, दुनियाँ पाएको छ, हामी एउटा चाहिँ व्यवस्थित तरिकाले मेरो कर्तव्य यो हो भनेर चाहिँ काम गर्ने र त्यसलाई एकाउन्टेबिलिटी चाहिँ हामीहरूले एउटा कामप्रतिको उत्तरदायित्वबोध यो सबै चिज र त्यसलाई चाहिँ तलमाथि भयो भने त्यसको चाहिँ क्षतिपूर्ति उसले दिनुपर्ने, त्यसको जिम्मा लिनुपर्ने हिसाबले हामीले जिम्मेवार दिन सकिरहेको छैनौँ। होइन भने यो काम पुरा नभएको खण्डमा यस्तो दण्डित पनि हुने भनेर व्यवस्था गर्नुपर्ने। तर यो चल्ते चलातेको हिसाबले चलिरहेको हुनाले हाम्रो देशमा पीडित दुखित जनता त्यत्तिकै विदेशमा जाने, बाहिर गएर कमाउने, श्रमिक हुने, अरू उँभो लाग्ने छैन। एउटा तब्का पुरा छैन, युरोपियनभन्दा पनि बढी स्ट्यान्डर्डले बस्ने, लुट्ने हाम्रो यो रोग हो। त्यस कारणले मलाई लाग्छ हामी त्यो फिल्डमा जाने, सर्वेक्षण गर्ने, जे जे गरे पनि यो सरोकारवाला समूह पहिलेदेखिको सरकारदेखि अहिलेसम्मका मुख्य मुख्य मान्छेहरू बोलाएर तपाईँको पालामा के गरौँ, तपाईँको पालामा के गरौँ, एक दिन ख्यार्नु पऱ्यो है। त्यस किनभने सबै जिम्मेवार छन् नि त, सबै पार्टीका जो जसले जिम्मा ल्याएको छ त्यसलाई त्यो सबैलाई बोलाएर खाएर यही हो त। कमसेकम यस्तो कतिपय राष्ट्रिय एजेन्डामा त पक्ष पक्ष प्रतिपक्ष जे जे भए पनि सबै एक ठाउँ बसेर सोच्नुपर्छ नि त हामीले, मुख्य त राष्ट्र हो नि होइन। त्यो हिसाबले चाहिँ हामी यो हावा हावामा माथि माथि कुरा गरेर हुँदैन, जरादेखि नै हामीले सुदृढता साथ कमिटमेन्ट लिएर आएर काम गर्ने परिपाटी भएन भने खालि जिस्किया छ, 4 दिनमा सरकारमा, फेरि 2 महिना सरकारमा, फेरि 5 महिना सरकारमा, यस्तोले त कहिले बन्दै बन्दैन, खोइ थाहै त होइन।
जाउँ न बरु प्रत्यक्ष निर्वाचित हुने राष्ट्रपतिमा जाउँ कि प्रधानमन्त्रीमा जाउँ कि, त्यसो भयो भने अलिकति उसले एउटा टेन्योरसम्म काम गरेर होइन, अनि उसले देखायो देखाएन भनेको एउटा मूल्याङ्कन पनि हुन्छ। 4 महिनामा जान्छ, त्यसले गरेको थियो, उसले 5 महिनामा गरेको थियो, उसले गरेको थियो, मैले त गर्न पाइनँ भन्ने यस्तो यस्तोले पनि हाम्रो राज्य चाहिँ धेरै बेथितिमा गयो। र सामान्य सामान्य प्रविधि अघि मैले भनेँ नि, म जहाँ गएँ त्यहाँ नुवाकोटतिर रात पार्नु, त्यो खालि सबैको यता ओसारो चाहिँ सबैको छ क्या, किनभने खामो छ, यता भित्तातिर चाहिँ घरतिरको सबै भसभस गएको छ, किनभने एउटा नै खामो छैन। काठैको खामो राखेर मात्रै त्यो ढुङ्गाको गाह्रो लाग्यो भने पनि छाना त ठेक्थ्यो नि, अब छाना सुधै भस्क्यो होइन। पाहाडतिरको घरको सबभन्दा ठुलो समस्या मैले त्यो देखेँ कि। अनि अलि सामान्य प्रविधिहरूमा पनि हामीले सुधार गर्न सकेको भए, त्यहाँ मैले भने पनि दुईजना त हेर्नुहोस् त तपाईँको ओसारो त जस्ताको त्यस्तै छ, यति बाँचेको छ, पछाडिको मात्रै सबै गएको होइन भनेर कति मान्छे मऱ्यो। त्यस कारण अलिकति हामीले हाम्रै देशभित्र रहेको प्रविधिहरू पनि कुन चाहिँ बढी अनुकूल हुन्छ होइन, सुरक्षित घर बनाउने हिसाबले सस्तोमा पनि बनाउन सकिने ती प्रविधिहरू हाम्रो देशभरि पनि छन्। हाम्रो आफ्नै कौशलतालाई पनि हामीले परीक्षण गर्दैनौँ होइन। यति पुराना पुराना घर यहीँ अब काठमाडौँतिरको छन्, कति अझै सुरक्षित छ, कति राम्रो छ होइन। अब गाह्रो मात्रैले बनाएको घरहरू त रहँदैन भुइँचालो आएपछि, तर त्यसलाई अलिकति हामीले सस्तैमा पनि प्रविधिमा विकास गर्न सक्छौँ नि त, हाम्रो आफ्नै टेक्नोलोजीहरू पनि अध्ययन गरेका छैनौँ। त्यस कारण मैले यो अलिक बढी भने जस्तो लाग्छ, समितिभन्दा बाहिर गयो होला। तर अब जब मेलम्चीको कुरा आउँछ, जब यो उसको कुरा आउँछ, मलाई आगो बल्छ क्या भित्रदेखि, किन म सबै देखिरहेको छु सुरुदेखि। मेलम्ची मम्मी पुगेको छ, ध्यान पुगेको छ, लाजै मर्नु भइसक्यो बाबा, कहिले बन्छ त? 34-35देखि भन्दा भन्दा अहिले पनि बस पल्टेर मान्छे मर्नु, अहिले पनि रोड बनि नै रहने हो भने त्यो रोड नबनाए हुन्छ, बन्द गरिदिए हुन्छ। र बनाउनमा लागेको प्राविधिक जसले चाहिँ रोडको डिजाइन गर्छ त्यसलाई ल्याएर फाँसी दिनुपर्ने हो कि वास्तवमा।